टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म सङ्गीता अधिकारी। सरकारले अबदेखि कोरोनाको लक्षण नदेखिएका संक्रमितलाई अस्पताल भर्ना नगर्न नीति लिएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले लक्षण नभएका संक्रमितलाई आइसोलेसन सेन्टरमा राख्ने निर्णय गरेको हो।
मन्त्री परिषदको बिहिबारको बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले काठमाडौँमा लक्षणविहीन संक्रमित राख्न उपत्यकामा 6000 शैय्याको आइसोलेसन सेन्टर बनाइने जानकारी दिए। यस्ता केन्द्रको सुरक्षा नेपाली सेनाले गर्ने, अन्य सुरक्षा निकायले स्वास्थ्य मापदण्ड क्वारेन्टाइनमा पालना भए नभएको रेखदेख र अनुगमन गर्नुपर्ने लगायत जिम्मेवारी तोकिएको छ। उपत्यकामा संक्रमण बढेसँगै अस्पतालमा बेड अभाव हुन थालेपछि सरकारले लक्षण भएकाहरूलाई मात्र अस्पताल भर्ना गर्ने नीति लिएको हो। लक्षण नभएका तथा सामान्य लक्षण भएकाहरू होम आइसोलेसनमा बस्न सक्ने, तर त्यसका लागि सम्बन्धित निकायले अनुमति दिनुपर्नेछ। सरकारले साथै प्रदेश सरकारहरूलाई पनि जोखिमको मूल्याङ्कन गरी आवश्यक सङ्ख्यामा आइसोलेसन सेन्टर बनाउन भनेको छ। बैठकले संक्रमितको उपचारका लागि निजी अस्पताल, मेडिकल कलेज वा प्रतिष्ठानलाई समेत कोभिड अस्पताल बनाउन सक्ने निर्णय गरेको प्रवक्ता खतिवड़ाले जानकारी दिए।
एकीकृत रूपमा क्वारेन्टिनको प्रबन्ध र सञ्चालन सम्बन्धमा काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र, जसलाई हामी DCCMC भन्छौँ, त्यो मार्फत सम्बन्धित स्थानीय तहको समन्वयमा ध्याय बमोजिमको काम गर्ने भनेर पनि तोकिएको छ। त्यसमा पहिलो काम क्वारेन्टाइन स्थलको पहिचान, सञ्चालन र व्यवस्थापन गर्ने, त्यसै गरी क्वारेन्टाइन स्थलको निर्माण, मर्मत लगायतका अत्यावश्यक कार्य सहरी विकास तथा भवन निर्माण विभाग मार्फत गर्ने, एकीकृत क्वारेन्टिनको सुरक्षा व्यवस्थापन नेपाली सेनाले गर्ने, क्वारेन्टिन सञ्चालन गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तोकेको मापदण्डको पालना गर्ने गराउने, काठमाडौँ उपत्यकाका एकीकृत क्वारेन्टिनको अनुगमन गर्ने।
बैठकले आइसियु, भेन्टिलेटर र अक्सिजन तथा त्यसका लागि चाहिने आवश्यक जनशक्तिको प्रबन्ध गर्न पनि स्वास्थ्य मन्त्रालयलाई भनेको छ। PCR परीक्षणको दायरा बढाउने निर्णय भएको मन्त्री खतिवड़ाको भनाइ थियो। बैठकले भदौ 16 गतेदेखि सशर्त नियमित अन्तर्राष्ट्रिय उडान समेत सुरु गर्ने निर्णय गरेको छ। त्यसका लागि दैनिक 500 यात्रु नकट्ने गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उडान तालिका तयार गर्नेछ। यसरी आउने यात्रुले सम्बन्धित देशमै PCR negative भएको रिपोर्ट लिनुपर्ने र काठमाडौँमा 7 दिनका लागि होटल बुक गर्नुपर्नेछ।
संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रालयले गर्नुपर्ने काममा दैनिक आगमन हुने करिब करिब 500 जना यात्रुमा नबढ्ने गरी ड्याहा बमोजिम नियमित उद्धार त्यो भनेको चाहिँ चार्टर फ्लाइटबाट हुन सक्ने हो। अन्तर्राष्ट्रिय हवाई उडान सञ्चालन र सोको व्यवस्थापन सम्बन्धमा ड्याहा बमोजिम व्यवस्था मिलाउने भनिएको छ। त्यसमा त्यो उद्धार उडान गर्ने कुराहरूमा PCR, RT-PCR परीक्षण सहज भएका मुलुकहरू र सहरहरू, मुलुकहरूमा मलेसिया, UAE, दक्षिण कोरिया, थाइल्यान्ड, जापान, चीन, हङकङ, अस्ट्रेलिया, अमेरिका, क्यानाडा र युरोपेली मुलुकबाट नेपाल सरकारको निर्णयअनुसार नेपाल आउन अनुमति भएका नेपाली नागरिक र नेपाल स्थित विदेशी नियोगका कूटनीतिज्ञ र कर्मचारीहरू, संयुक्त राष्ट्रसङ्घ विकास साझेदार संस्थाका कर्मचारी तथा प्रतिनिधिहरूलाई मात्र नेपाल ल्याउने गरी नियमित उडान गर्ने। कोषको खर्चमा उद्धार उडानबाट आउने व्यक्तिहरू बाहेक अन्य तरिकाले उद्धार उडानबाट आउने नेपाली नागरिकहरू काठमाडौँ उपत्यकाभित्रका होटलमा आफ्नै खर्चमा कम्तीमा 7 दिन अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने, तर RT-PCR negative मात्र भएका उडानबाट आएका नेपाली नागरिकलाई 14 दिन होम क्वारेन्टाइनमा बस्ने लिखित प्रतिबद्धतासहित जान दिने र यसको अनुगमन स्थानीय तहले गर्ने।
PCR test सहज नभएका मुलुकहरूबाट भने तत्काल नियमित उडान सुरु हुने छैन। त्यस्ता देशबाट अत्यावश्यक परेका नेपाली नागरिकको उद्धारका लागि विगतमा झैँ चार्टर्ड उडान गरिनेछ। बैठकले बाढी पहिरो लगायत विपदमा घाइते भएकाहरूको उपचार खर्च पनि सरकारले बेहोर्ने निर्णय गरेको छ।
हिन्दू महिलाहरूले शुक्रबार घर घरमा नै बसेर हरितालिका तीज पर्व मनाएका छन्। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने यो पर्व देवाधिदेव महादेवको पूजा आराधना गरी मनाइन्छ।
संस्कृत भाषामा हरित र आलिका दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको छ। विवाहित महिलाले पतिको दीर्घायु र अविवाहित महिलाले सुयोग्य वरको कामना गर्दै तीजको दिन निराहार व्रत बस्ने परम्परा छ। व्रत गर्ने नारीले अटल सौभाग्य प्राप्त गर्ने जनविश्वास रहँदै आएको छ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा सुख, शान्ति र कल्याण प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। यस वर्ष कोरोनाका कारण उपत्यका लगायत देशका विभिन्न स्थानमा निषेधाज्ञा लगायतका कारणले व्रतालुहरू घर घरमै बसेर तीज मनाएका छन्। कोरोनाको संक्रमणबाट बच्न काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएपछि शुक्रबार पशुपति क्षेत्र शून्य देखिएको छ। यसअघिका प्रत्येक तीजमा पशुपति क्षेत्रमा लाखौं श्रद्धालु महिला महादेवको पूजा आराधना गर्न पुग्ने भए पनि यस वर्ष भने कोरोनाका कारण सुनसान देखिएको हो। पशुपतिनाथको मूल मन्दिर गएको चैतदेखि नै बन्द रहेको र परिसरमा पनि निषेधाज्ञाका कारण भक्तजन आउन नसक्ने भएकाले मेला व्यवस्थापनका लागि यस वर्ष तयारी नगरिएको कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाले जानकारी दिए।
नेपालमा शुक्रबार एकै दिन कोरोनाका कारण 11 जनाको मृत्यु भएको छ। गएको 24 घण्टामा देशका विभिन्न स्थानमा थप 11 जनाको मृत्यु भएको हो।
स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार शुक्रबार काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठानका एक एक जनाको कोरोनाका कारण मृत्यु भएको हो। त्यस्तै मोरङ, पर्सा, बारा, सप्तरी र सर्लाहीमा पनि एक एक जना संक्रमितको मृत्यु भएको छ। गएको 24 घण्टामा थप 838 जनामा कोरोना संक्रमण थपिएको छ। संक्रमितहरूमा काठमाडौँका 142, ललितपुरका 25 र भक्तपुरका 15 जना समेत रहेका छन्।
292 महिला र 546 पुरुष गरी 838 जना व्यक्ति संक्रमित भेटिनु भएको छ। 1 जना महिला र 10 जना पुरुषको निधन भएको छ। निधन हुनेहरूमा मोरङ, पर्सा, बारा, सप्तरी, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन, मकवानपुर, दोलखा र प्युठान गरी जम्मा 11 जिल्लामा 11 जनाको मृत्यु भएको छ।
शुक्रबार थप 250 जना निको भएर डिस्चार्ज भएका छन् भने हालसम्म 18,214 जना डिस्चार्ज भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिए। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 12,132 रहेको छ।
सरकारले उपत्यकामा लागू गरेको निषेधाज्ञाका सम्बन्धमा सरकारी निकाय र उद्योग क्षेत्रबीच समन्वय हुन नसक्दा राजधानी छिर्ने नागढुङ्गा नाकामा दर्जनौं मालवाहक सवारी साधन 2 दिनदेखि रोकिएका छन्। थानकोट प्रहरीले निषेधाज्ञामा औषधि, खाद्यान्न र तरकारी बाहेकका अन्य ट्रक तथा ट्याङ्करलाई उपत्यका प्रवेशमा कडाई गरेपछि निर्माण सामग्री लगायतका मालवाहक साधन रोकिएका हुन्।
6 दर्जनभन्दा बढी ट्रक एकै ठाउँ रोकिँदा सामाजिक दूरी समेत कायम नगरी चालक सहचालक एकै ठाउँमा थुप्रिएका छन्। यसले कोरोना नियन्त्रणका लागि भन्दै सरकारले गरेको निषेधाज्ञाको अवधिमै कोरोना जोखिम झन बढ्ने खतरा छ। थानकोट आएर 2 दिन रोकिनु पर्दा सफा पानी पिउन समेत नपाएको उनीहरूको गुनासो छ।
कति दिन भयो तपाईँ यहाँ बसेको?
हामी बसेको 3 दिन भयो आज।
3 दिनसम्म तपाईँले के खानुभयो, कहाँ सुत्नुभयो, के बस्नुभयो?
खाना अब यस्तै हो, अब यो यहाँ अब कहीँ दिएको छैन, गाडीमा हामीले ल्याएको अलिकति चामल बेसी दिइहाल्यो। अब पानी भनेको त्यो भिरको पानी खाइरहेको छ यहाँ।
भिरको पानी खाइरहनु भएको छ?
हजुर।
यहाँ त यस्तो पहिरो गइरहेछ, राति पनि रातभरि नै पानी नै परिरहेछ। तपाईँले यत्रो पहिरो आउला यताउति केही डर छ कि छैन?
डर त किन रहनु सर, डर भएर के गर्नु, कहाँ लगाइराख्ने गाडी, गाडी राख्ने ठाउँ छैन। पुलिस ट्राफिकले लखाएर राखेको छ। दुईचोटि हामी नागढुङ्गा गएर फर्केर आइसक्यौँ। पुलिसलाई भनेको त्यहाँ हाम्रो यो समस्या कुरा होइन भन्नुहुन्छ।
सरकारले आफूहरूलाई पर्याप्त सूचना नै नदिएर अलपत्र पारेको चालकहरूको आरोप छ। राज्यले राजस्व उठाउनका लागि भन्सार जाँच पास गरिदिने तर नागढुङ्गामा रोक्ने गरेर ज्यादती गरेको भैरवा भन्सारबाट सामान लिएर आएका एक चालकले बताए।
कहाँदेखि आउनुभयो तपाईँ?
म भैरवा भन्सारबाट।
के लिएर आउनुभएको छ तपाईँले?
मेरो गाडीमा टाइल लोड छ।
टाइल?
हजुर।
3 दिन भयो बस्यो।
3 दिन भयो बस्यो। अस्ति 12 बजीबाट चाहिँ लागू गरेर रहेछ। हिजो 12, अस्ति राति 12 बजीबाट म 2 बजी आइपुगेको। 2 बजी माथिबाट फर्कायो, फेरि यहाँ तल आएँ, तलबाट फेरि माथिसम्म पुऱ्यायो। यस्तै गरेर 3-4 पटक भइसक्यो। न खान छ, न पिउन छ, बस्न छ।
अनि तपाईँलाई यो लकडाउन सरकार यस्तो लकडाउन गरेको छ भने थाहा छैन तपाईँलाई?
कहाँ थाहा हुनु त नि, यो ट्रक व्यवसायीसँग कुनै पनि थाहा हुँदैन।
थाहा भएको भएदेखि त यहाँ आउँदै आउँथेन नि त। लकडाउन खुकुलो भनेर छ, जो मोबाइलको रिङटोनमा पनि लकडाउन खुकुलो भइसकेको छ भनेखा, जहाँ पनि खुकुलो भइसकेको छ भनेखा।
अनि तपाईँ कति दिन भयो यहाँ बसेको?
यहाँ बसेको आज 3 दिन भयो।
के खाइरहनु भएको छ, कहाँ सुतिरहनु भएको छ?
खानालाई के छ र, अब केही छैन, केही छैन।
4000 पैसा ल्याएको थियो, 4000 पनि सिद्धिएर उहाँ अहिले
सिद्धिसक्यो। यहाँबाट पुलिसले लखड्छ अनि माथि गयो, नागढुङ्गाबाट छिर्न दिँदैन, माथिबाट फर्काइदिन्छ, 30-40 लिटर तल गएर फेरि फर्केर आउनुपर्छ।
माथि गयो फर्काइदिन्छ, 30 लिटर 40 लिटर तेल गइसक्यो अनि।
थानकोट प्रहरी प्रमुख घनश्याम श्रेष्ठ भने आफूहरूको काम निषेधाज्ञा पालना गराउनु भएको बताउँछन्। अत्यावश्यक बाहेकका सवारी रोकिएको उनले बताए।
यो पछिल्लो समयमा जुन निषेधाज्ञा जारी भएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट, हामीलाई हाम्रो तालुक कार्यालयहरूबाट पनि थप निर्देशनहरू प्राप्त भएको छ। त्यही बमोजिम हामीले निषेधाज्ञाको पूर्ण पालनाहरू गरिराखेका छौँ।
हजुर। अनि कस्तो सामानलाई चाहिँ आउनु दिएको छ, कस्तो सामानलाई चाहिँ रोकिएको छ सर?
अब अहिले यो ढुवानीको सामग्रीहरू बोकेको जुन कन्टेनरहरू हुन्छ विभिन्न प्रकारको, त्यसमा औषधिजन्य ढुवानीहरूलाई हैन, खाद्यान्नलाई, तरकारीलाई हैन, इन्धन, ग्यास यिनीहरूलाई चाहिँ निर्बाध रूपमा आवत जावत गर्न दिइरहेको छ। बाँकी अन्य यो निर्माण सामग्रीहरू लगायतको बाँकी अन्य ढुवानीहरूलाई चाहिँ अहिले रोकिरहेको छ।
नाकामा रोकिएकाको सन्दर्भमा आफूहरूले माथिल्लो निकायमा जानकारी गराइसकेकाले छिटै उपयुक्त निकास निस्कने प्रमुख श्रेष्ठको भनाइ थियो। उपत्यकामा निषेधाज्ञा जारी भएको थाहा पाउँदा पाउँदै पनि विभिन्न जिल्लाबाट सवारी छुट्नु र यहाँ आएर अलपत्र पर्नुमा सम्बन्धित स्थानीय प्रशासनको कमजोरी देखिन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको PCR परीक्षणका लागि अहिलेसम्म 3 अर्ब रुपैयाँ भन्दा बढी रकम खर्च भएको जनाएको छ। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले हालसम्म PCR परीक्षणको लागि सरकारले 3 अर्ब 18 करोड 94 लाख 44 हजार 500 रुपैयाँ खर्च गरेको जानकारी दिए।
नियमित पत्रकार सम्मेलनमा प्रवक्ता गौतमले हालसम्म 5,79,879 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको जानकारी दिएका हुन्। एकजना संक्रमित भेटाउन सरकारले 1,04,630 रुपियाँ खर्च गर्नुपर्ने उनको भनाइ थियो। प्रवक्ता गौतमले एकजनाको PCR परीक्षण गर्नका लागि PPE set बाहेक प्रयोगशालामा मात्रै 5,500 रुपियाँ खर्च हुने जानकारी दिए। गम्भीर बिरामीलाई आइसियुमा राखेर उपचार गर्दा झनै बढी खर्च हुने उनको भनाइ छ।
को जम्मा टेस्ट 5,79,879 भएको छ र यसमा नेपाल सरकारको 5,500 रुपियाँ खर्च हुन्छ र यो खर्च PPE बाहेक ल्याब टेस्टमा मात्र 3 अरब 18 करोड 94 लाख 44 हजार 500 खर्च भएको छ। यति पैसा खर्च गरिकन टेस्ट गर्दा जम्मा 30,483 जना व्यक्ति पोजिटिभ देखिनु भएको छ। यसबाट के बुझिन्छ भने एउटा टेस्ट पोजिटिभ भेट्नको लागि अहिले सरकारले एउटा व्यक्ति पोजिटिभ भेट्न 1,04,630 रुपियाँ खर्च गरिरहेको छ। यसमा म फेरि जोड दिन चाहन्छु, एउटा केस भेट्दाखेरि हाम्रो राज्यको 1,04,000 रुपियाँ खर्च हुन्छ र त्यसपछिको उपचारमा पनि खर्च हुन्छ। एकजना व्यक्तिलाई आइसियुमा राख्नु पर्यो भने नेपाल सरकारले 30 दिन राख्नु पर्यो एउटा व्यक्तिलाई भने 4,50,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यसरी कोरोनाको जाँच गर्ने, जाँचबाट चाहिँ पोजिटिभ पत्ता लगाउने, उपचार गर्ने बहुत खर्चिलो छ।
प्रवक्ता गौतमले एकजना बिरामीलाई 30 दिन आइसियुमा राख्दा 4,50,000 रुपियाँ उपचारमा खर्च हुने समेत जानकारी दिएका छन्।
सिन्धुपाल्चोकको अरनिको राजमार्गको मुख्य बजार क्षेत्रको बीचबाट जोडिने कच्ची सडकमा जोखिमपूर्ण यात्रा गर्न यात्रुहरू बाध्य छन्। अविरल वर्षा हुने बित्तिकै सडकलाई खोलाले बगर बनाएर खाल्डाखुल्डीमा पानी जम्दा सडक ताल जस्तो हुने गरेका छन्।
बर्खा लगत्तै जिल्लाभरका ग्रामीणदेखि मुख्य सडक खण्ड क्षतिग्रस्त अवस्थामा पुगेका छन्। राजधानी जोड्ने मुख्य सडक भाँसिएर ध्वस्त बनेपछि सीमा क्षेत्र तातोपानीदेखि पश्चिम हेलम्बु 5 पोखरीसम्मका सडक हिलाम्मे बनेका हुन्।
चौतारा साँगाचोक गढी नगर कुबिन्डे जोड्ने बलेफी जलबिरे 10 किलोमिटर सडक खण्डको बीचमा बगेको लप्से खोलामा पटक पटक बाढी आउँदा यात्रुहरूले थप कष्ट बेहोर्नु परेको छ। जिल्ला समन्वय समितिका अनुसार सदरमुकामबाट विभिन्न गाउँ जोड्ने मात्रै 55 सडकका अधिकांश सडक वर्षा लगत्तै अवरोध हुने अवस्थामा छन्। जिल्लाभरका 2500 किलोमिटर ग्रामीण सडकमध्ये 500 किलोमिटर ग्राभेल र अन्य प्रमुख सडकमा 200 किलोमिटर मात्रै कालोपत्रे गरिएको छ। जिल्लाका उत्तर पूर्वी भेगका सबै ग्रामीण सडक खण्ड वर्षा सुरु भएसँगै बन्द हुँदै गएका छन्। भोटेकोशी गाउँपालिकाको मार्मिङ, तातोपानी, लिस्तीकोट, फुलफिङकट्टीका गाउँमा पुग्ने सबै सडक वर्षासँगै पहिरोले पुरिएका छन्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इराकमा तैनात सबै अमेरिकी सेनालाई जतिसक्दो चाँडो स्वदेश फर्काउने प्रतिबद्धता पुनः दोहोऱ्याएका छन्। इराकी प्रधानमन्त्री मुस्तफा अल कादिमीसँग व्हाइट हाउसमा बिहिबार भएको भेटका क्रममा राष्ट्रपति ट्रम्पले यस्तो बताएका हुन्।
व्हाइट हाउसमा प्रधानमन्त्री मुस्ताफासँगको भेटमा ट्रम्पले आफूहरू इराक छाड्न व्यग्र रहेको बताए। इराकीहरूले अब आफ्नो मुलुकको रक्षा आफै गर्न सक्षम रहेको विश्वास समेत उनले व्यक्त गरेका छन्। अमेरिकी सेना जतिसक्दो चाँडो इराकबाट बाहिरिने र लगत्तै अमेरिकी तेल कम्पनीहरूले इराकमा ठूलो लगानी गर्ने ट्रम्पको भनाइ थियो। इराकमा हाल 5000 भन्दा बढी अमेरिकी सैनिक तैनात छन्। अमेरिकी समर्थन प्राप्त इराकी प्रधानमन्त्री अल कामिदी गत मे महिनामा देशको प्रधानमन्त्रीमा नियुक्त भएका थिए। अमेरिका इरान बीचको शत्रुतापूर्ण सम्बन्धका कारण कादिमीले दुवै देशसँगको सम्बन्धलाई सन्तुलनमा राख्न निकै ठूलो चुनौतीको सामना गर्नु परिरहेको छ।
अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।